अब यो कार्यक्रम गर्नुको उद्देश्य चाहिँ के हो हैन, र त्यो उद्देश्यमा कतिको सफलता हासिल के अरे प्राप्त भएको छ भन्ने कुरा चाहिँ अलिकति बताइदिनु।
ल, धन्यवाद प्रश्नको लागि। र बच्चाहरूलाई निश्चित पाठ्यक्रम र पाठ्यवस्तुमा आधारित रहेर हामीले कक्षा कोठामा चाहिँ पठन पाठन गराइन्छ। त्यो पठन पाठनको गराएको कुरा चाहिँ वास्तवमा चाहिँ बच्चाहरूले चाहिँ बुझे कि बुझेनन्, सिके कि सिकेनन् अथवा त्यसको प्रयोग गर्न सक्छन् सक्दैनन् भन्ने कुराहरूको एउटा परीक्षण पनि हो। र बच्चाहरूले वास्तवमा जो गणित, विज्ञान लगायत अन्य कक्षाहरूको चाहिँ जो विषयगत रूपमा चाहिँ सामग्री बनाएर यहाँ चाहिँ ल्याएर प्रदर्शन गरे र त्यसले वास्तवमा चाहिँ बच्चाहरूको सिकाइ एउटा लक्ष्य उन्मुख छ भन्ने हामीले लागेको छ। र त्यही नै हो कि वास्तवमा चाहिँ पढाइ व्यावहारिक भएन, होइन, जीवन उपयोगी भएन भन्ने खालको कुराहरू चाहिँ बाहिर सन्दर्भमा सुनिन्छन्। तर पनि विद्यार्थीहरूको यो आजको यो प्रदर्शनीको नतिजालाई हेर्दाखेरि र उहाँहरूले गरेको चाहिँ प्रेजेन्टेसनलाई हामीले चाहिँ हेर्दाखेरि र वास्तवमा चाहिँ शिक्षा सिपमूलक पनि छ र त्यसको व्यावहारिक प्रयोग गर्न पनि सकिन्छ भन्ने कुरा आजको चाहिँ प्रदर्शनीले चाहिँ पुष्टि पनि गरेको छ। र बच्चाहरूले जो चाहिँ प्रस्तुतिकरण गरे त्यहाँ उनीहरूले कसरी सामग्री बन्यो, त्यसको प्रयोग कहाँनिर हुन्छ, डेली लाइफमा यसको प्रयोग हामीले कसरी गर्न सक्छौँ भन्ने कुराहरू पनि त्यहाँ प्रस्तुत गरेका छन्। त्यसले गर्दाखेरि कार्यक्रम जुन उद्देश्यबाट हामीले चाहिँ राखेका थियौँ त्यसको औचित्य चाहिँ पुष्टि भएको मलाई लागेको छ। र कार्यक्रममा चाहिँ सबै विद्यार्थीहरूको उत्कृष्ट चाहिँ सहभागिता रहेको छ र सबैले उत्कृष्ट प्रदर्शन गरेका छन्। तर अब पोजिसन हासिल गर्ने क्रममा चाहिँ अब दुई चारवटा मात्रै विद्यालय आउने भएको हुनाले त्यो आफ्नो ठाउँमा रह्यो, तर पनि उत्कृष्ट प्रदर्शन सबैको रहेको छ। र हाम्रो लक्ष्य जुन चाहिँ बच्चाहरूको चाहिँ पढाइ र सिकाइलाई चाहिँ व्यवहारमा प्रयोग गर्नुपर्छ भन्ने कुरा हामीले राखेर जुन चाहिँ एउटा चाहिँ प्रोजेक्ट बेस्ड लर्निङको कन्सेप्ट जो आइरहेछ अहिले, त्यसलाई पनि पुष्टि गर्ने गरी जुन जुन एउटा चाहिँ नतिजा प्राप्त आज भएको छ त्यसले हामीले चाहिँ हौसला पनि प्रदान गरेको छ। यही नै
यहाँहरूको मूल्याङ्कनमा जस्तो यो कार्यक्रमले कतिको प्रगति हासिल गर्न सफल भएछ छैन, के छ मूल्याङ्कनमा?
छ, प्रगति हासिल गरेकी छ। किनभने बच्चाहरूले चाहिँ स्कुलमा जुन अभ्यास गरिरहेका छन्, कस्तो अभ्यास गरिरहेछ भन्ने कुरा सबै विद्यालयमा गएर सबै क्लासरुममा हामीले हेर्ने मौका पनि त्यति पाउँदैनौँ, किनभने कार्यालय काममा पनि बिजी हुनुपर्ने हुन्छ हामीलाई। तर पनि प्रायः सबै विद्यालयबाट होइन विद्यार्थीहरू आएर आफूले चाहिँ अब क्लासरुममा सिकेको कुराहरू यहाँ सबैको सामने एउटा प्रदर्शन गरेका छन्। धेरै अवलोकनकर्ताहरूबाट पनि यो प्रदर्शनीको अवलोकन पनि भएको छ। त्यसबाट चाहिँ उनीहरूले एउटा हौसला पनि प्राप्त गरेका छन् र अझ यसलाई चाहिँ अझै राम्रो गर्नुपर्छ भन्ने किसिमको एउटा उत्साह पनि बच्चाहरूमा सिर्जना भएको छ। र आजको कार्यक्रम र त्यस उद्देश्य उन्मुख भएको छ भन्ने मैले महसुस गरेको छु।
अब नगरपालिकाको अन्य शैक्षिक स्तर उन्नतिको लागि अन्य कार्यक्रमहरू चाहिँ के कस्ता आउनेवाला छन्?
अन्य कार्यक्रमहरूमा त हामीले वास्तवमा बच्चाहरूको चाहिँ यो नियमित पठन पाठन त हुन्छ नै। हामीले क्लासरुममा टिचरले कसरी पढाएको छ, बच्चाहरूले कसरी सिकेको छ भन्ने कुराहरू प्रत्यक्ष रूपमा गएर चाहिँ क्लासरुम अब्जर्भेसन गर्ने, शिक्षक साथीहरू बस्ने, छलफल गर्ने कुराहरू पनि गरिरहेछौँ। र त्यसको अतिरिक्त हाम्रो वार्षिक क्यालेन्डर नै बनेको छ, शैक्षिक क्यालेन्डर। त्यसमा वार्षिक रूपमा चाहिँ के के क्रियाकलापहरू हुन्छन् भन्ने कुराहरू, नियमित पठन पाठनको अतिरिक्त अन्य चाहिँ अतिरिक्त क्रियाकलापहरू कुन सेड्युलमा कसरी गर्ने र एउटा चाहिँ नगर स्तरीय चाहिँ रनिङ सिल प्रतियोगिताको पनि क्रियाकलापहरू छ। यसरी चाहिँ नियमित पठन पाठनको अतिरिक्त खेलकुदलाई पनि हामीले चाहिँ विशेष जोड दिएर सँगसँगै अगाडि बढिरहेको छौँ। त्यसले गर्दाखेरि बच्चाहरूको एउटा चाहिँ सर्वपक्षीय चाहिँ विकासको लागि यसले सपोर्ट गर्छ भन्ने मैले महसुस गरिरहेको छु।
हस्, धन्यवाद।
हस्, हुन्छ।
यति।